दर्शकबिन, मोरङ उर्लाबारी वार्ड नम्बर 5 निवासी प्रवीण बास्तोलाको रहस्यमय मृत्यु प्रकरणका विषयमा आज फेरि उहाँको बहिनी र उहाँलाई जतिजनाले साथ सहयोग गरिराख्नु भएको छ उहाँहरू भेला हुनुभएको छ। खास गरी प्रहरी निरीक्षक उद्धव पोखरेलले मिसिलमा फोटो अरू नै व्यक्तिको लगाएर चाहिँ पेश गरेको भन्ने विषय बाहिर आइसके पछाडि यो विषयले उग्र रूप लिएको थियो र प्रहरी निरीक्षकको कारबाहीको लागि उहाँहरू फेरि पनि सडकमा आउनु भएको छ। के हो वास्तविकता, अन्य कुराहरू हामी उहाँहरूसँग नै कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँहरूलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
अब सदिक्षाजी, तपाईँहरू फेरि यति बेला होइन उर्लाबारी यो चोकमा हुनुहुन्छ है, खास के को लागि?
हामी यहाँ कुनै आन्दोलन गर्न आएको होइनौँ है। हाम्रो माग भनेकै अबको क्रममा चाहिँ मेरो दाइले न्याय पाउने अदालतमा टेकेकै छ, अदालतले फैसला गर्छ त्यो होइन। अर्को कुरा भनेको चाहिँ गलत यहाँ फोटो मात्र होइन, धेरै कुरा गलत देखिएका छन् फाइलमा। त्यो गलत गर्ने प्रहरी प्रशासनलाई चाहिँ कानुन बमोजिम के सजाय मिल्छ हो, त्यो सजाय चाहिँ दिलाउनु पर्छ। अबको हाम्रो माग भनेकै त्यही हो।
जस्तो तपाईँहरूले देख्नुभएको चाहिँ के हो त माग, ठ्याक्कै अब यो चाहिँ हुनु पर्यो निरीक्षकलाई भन्ने कुराहरू
निरीक्षकलाई कारबाही हुन पर्यो, निलम्बित गरिनु पर्यो, त्यही हो हाम्रो माग।
भनेपछि यो ठाउँबाट अर्को ठाउँ कि यो जागिरैबाट भन्न खोज्नु?
जागिरैबाट अर्को ठाउँ गयो भने त फेरि यस्तै गल्तीहरू रिपिट गर्न नसक्ला भन्न सकिँदैन नि त। मैले अस्ति पनि बारम्बार भनेको छु, मैले यति धेरै बोल्दा त यसरी बोलेको बोलीलाई दबाउन खोजिन्छ भने कैयौँ मान्छेहरू छन्, कैयौँ जनमानस छन् जसलाई अन्याय परेको छ, बोल्न सकिराख्नु भएको छैन। त्यस्तो ठाउँमा उहाँ जस्तो प्रहरी निरीक्षक पुग्नु भयो भने त उनीहरूले त न्याय पाउँदैनन् नि त।
हजुर,
कानुन बमोजिम के छ त सजाय? निलम्बित गर्ने सजाय छ कि उहाँलाई अरू नै सजाय के छ कि? कानुनको हिसाबमा रहेर चाहिँ सजाय चाहिँ हुनैपर्छ।
जस्तो यो मुद्दालाई लिएर चाहिँ होइन राजनीतिकरण गरियो भन्दै गर्दाखेरि तपाईँले पनि अफ the record केही कुराहरू राखिराख्नु भएको थियो क्या अघि, अहिले राखिदिनुहोस् न त्यो कुरा।
मान्छेलाई मारिएको छ, एउटा मरेको मान्छेको न्याय नपाएको हुनाले न्यायको लागि म यति धेरै आवाज उठाइरहेको, म मात्र होइन सारा दुनियाँले आवाज उठाइरहेको छौँ। यसमा राजनीतिक जस्तो गन्दगी ल्याएर चाहिँ प्लिज कसैले पनि नमिसाइदिनु होला, मरेको मान्छेलाई चाहिँ छोडिदिनु होला प्लिज। राजनीतिक चाहिँ मिसाउन पाइँदैन। हामी कुनै पार्टीको होइन, हामीले यहाँ कुनै राजनीतिक तरिकाबाट अगाडि बढ्नको लागि केही गरेको होइन। एउटा मरेको मान्छेलाई न्याय दिलाउनको लागि आवाज उठाएको हौँ। प्रहरी प्रशासनले गरेको गल्तीलाई कानुन बमोजिम सजाय दिनुपर्छ भन्नको लागि हो। यसमा राजनीतिक कुराहरू चाहिँ केही पनि मिसावट नगरिदिनु होला, हाम्रो मागै त्यही हो।
तपाईँलाई त्यो फिल भएको छ तपाईँलाई?
यहाँ राजनीतिक तरिका ल्याउन मिल्दैन यसमा।
मलाई त्यस्तै लाग्यो क्या, तपाईँलाई त्यो खालको फिल भइरहेछ अहिले?
हल्ला, अब हल्ला त हो नि होइन, बजारमा कति सुनिन्छ हल्लाहरू होइन। अब यस्तो हुन सक्ला है, यस्तो हुन सक्ला है भन्नुभएको छ, तर म एउटा मृतकको बहिनी छातीमा हात राखेर भन्छु, राजनीतिक जस्तो गन्दगी यहाँ मान्छे मरेको छ मिसाउन चाहिँ पाइँदैन, कसैले पनि मिसाउन पाउँदैन। जसले मिसाउन खोज्छ म उसलाई मुद्दा हाल्छु, त्यस्तो गर्न पाइँदैन।
अहिले के भइरहेको छ? जसलाई पक्राउ गरिएको थियो होइन, धरौटीमा पनि कतिजनालाई छोडिएको छ, के के भइरहेछ?
हजुर, अस्ति हाम्रो केस चाहिँ अदालतसम्म टेकेको थियो होइन, त्यसमा चाहिँ 4 जना अभियुक्तहरू चाहिँ फरार हुनुहुन्छ प्रहरी प्रशासनकै अनुसार। कसरी छोडियो उनीहरूलाई, किन छोडियो र अहिले किन समातिएको छैन, त्यो क्वेसन तपाईँहरूले प्रहरी प्रशासनलाई राख्नुहोला। 2जनालाई समातिएको थियो, 2जनामा एकजनालाई चाहिँ 3 लाख धरौटी भनेर तारिकमा धाउने गरेर छोडिएको छ भने अर्कोलाई चाहिँ पूर्वपक्षको लागि थुनामा राखिएको छ। अहिलेसम्मको यही हो हाम्रो।
जस अहिले यो केस जिल्लाबाट नै हेरिराखेको छ होइन?
हजुर, जिल्लाबाटै। यहाँ त हामीले न्याय पाउने ठाउँ कहीँ पनि देखेनौँ। अब हामी जिल्लामा गयौँ, जिल्लाबाट नै यसको इन्भेस्टिगेसन भइरहेछ।
जस्तो अभियन्ता ज्ञानेन्द्र साईले पनि तपाईँलाई फोन गरेर होइन आफ्नो समर्थन छ अथवा भनौँ हामी पनि तपाईँहरूसँगै छौँ है भनेर सम्पर्क गर्नुभएको थियो है?
हजुर, सम्पर्क ज्ञानेन्द्र साई मात्र होइन, सारा संसार, नेपाल मात्र नभएर नेपाल बाहिर बस्ने नेपालीहरू हुनुहुन्छ जति पनि, उहाँहरू सम्पूर्णले नै समर्थन गर्नुभएको छ। कहीँ न कतै सत्यता देखेर नै समर्थन गर्ने हो। मान्छेले गलत कुरालाई कहिले पनि साथ दिँदैन। एकैछिन हौहौमा आएर लैलैमा आएर साथ दिएला, तर त्यसको निष्कर्ष केही पनि हुँदैन। यहाँ मेरो बोलीमा सत्यता, एउटा मान्छे मरेको छ, एउटा घरको खम्बा ढलेको छ, उसको लागि न्याय पाउनको लागि बहिनी चिच्याइ चिच्याइ कराइरहेकी छ भनेर यहाँ सबैले साथ र समर्थन दिनुभएको छ। यसमा म एकदमै प्राउड फिल गर्न चाहन्छु यो कुराहरू।
ज्ञानेन्द्र दाईले चाहिँ के भन्नुभयो स्पेसली?
अब ज्ञानेन्द्र सरले इन्भेस्टिगेसन गर्नुपर्छ, दोषीलाई कारबाही गर्नै पर्छ। उहाँहरू सबैको कुरा, मेरो कुरा सबैको एउटै हो। हामी यहाँ सम्पूर्ण जनमानसको कुरा नै त्यही हो, दोषीलाई कारबाही हुनपर्छ। हामीले कहिले पनि निर्दोष फसुन् भनेको छैन। एउटा मान्छेलाई मारिएको छ, मान्छे मरेपछि एउटा पुलिसले इन्भेस्टिगेसन गर्दा शङ्काको दायरामा राखेर इन्भेस्टिगेसन गर्नुपर्छ। त्यो इन्भेस्टिगेसनलाई नै फितलो बनाउने तरिकाले फाइलमै गलत गलत प्रमाण राख्ने, धेरै गलत ती कुराहरू छन्, ती तपाईँहरूले बिस्तारै बिस्तारै थाहा पाउनुहुन्छ होइन। र हामीले अहिले गरेको माग चाहिँ गल्ती गर्ने प्रहरी प्रशासनलाई चाहिँ कानुन बमोजिमको सजाय चाहिँ हुनैपर्छ। हाम्रो मागै यही हो अहिलेको लागि।
जस्तो केही होइन अभियन्ता भनाउँदाहरू भनौँ न, जसले चाहिँ नकारात्मक टिका टिप्पणीहरू गरिरहेका छन् क्या, त्यो पनि यहाँ आएर होइन राजधानीमै बसेर, सम्भवतः तपाईँलाई पनि त्यो कुराहरू थाहा छ होला।
है, तपाईँलाई थाहा छ छैन?
मलाई
केही भिडियोहरू हेर्नुभएको छ?
थाहा छैन यस्तो बारेमा।
विभिन्न टिका टिप्पणीहरू गरिराखेको छ क्या यो उर्लाबारी घटनालाई लिएर भन्ने र आफूलाई जे लाग्छ त्यसरी बोलिदिने क्या, तर वास्तविकता के हो नजिकबाट ननिहाल्ने होइन, आफ्नै लागि क्या, आफ्नै चर्चामा आउनको लागि केही अभियन्ताहरूले चाहिँ त्यसरी पनि बोलेको पाइन्छ क्या, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ?
त्यस्तो गलत गलत प्रचार चाहिँ नगरौँ, त्यही हो मैले भने, गलत प्रचार गरेर आफू माथि उठ्ने काम नगरौँ होइन। जे छ सत्य तथ्य छानबिन गरौँ, एउटा कुरा बुझेर मात्र कुरा अगाडि ल्याउँ। गलत कुरालाई लैलैको तौरमा यस्तो भनेर चाहिँ म माथि उठ्न सक्छु है भन्ने तरिकाले चाहिँ कोही पनि अगाडि नबढिदिनु होला, त्यही हो।
भनेपछि अब आजको कार्यक्रम चाहिँ के हो त खास हुने भयो त तपाईँहरू बिच फेरि छलफल भएर अहिले चाहिँ नगरौँ कि भन्ने कुराहरू पनि भएको
हजुर, मैले जिल्लामा कुरा राखेको थिएँ, जिल्लामा हाम्रो कुरा भएको थियो। कुरा हुँदाखेरि चाहिँ हाम्रो इन्भेस्टिगेसन भइरहेको छ, 1-2 दिन टाइम दिनुहोस्, निष्कर्ष हामी बाहिर निकाल्छौँ, त्यसपछि निष्कर्ष बमोजिम चाहिँ तपाईँहरू अगाडि बढ्नु होला भन्ने कुरा आएको छ। हजुर,
भनेपछि अब 2-4 दिन तपाईँहरू वेट एन्ड सीमा हो
यस, वेट एन्ड सीमै छौँ हामी 2-4 दिन।
प्रहरी निरीक्षकलाई कारवाही गर्ने विषयलाई लिएर।
हजुर, कारबाही त हुनैपर्छ, हामी आशावादी छौँ।
आशावादी।
कारबाही भएन भने सम्बन्धित निकाय कहाँ जानुपर्छ, हामी त्यहाँ जानको लागि तयार पनि छौँ।
अब हामी लगभग यो कुराकानीको अन्तिममा छौँ होइन। यदि भोलिको दिनमा भने जस्तो तपाईँहरूलाई चित्त बुझ्दो कारवाही भएन भने के सोच्नु भएको छ?
मैले मात्र सोच्ने होइन, अब यो एउटा मेरो मात्र केस होइन, यो सारा संसार सम्पूर्ण नेपालीहरूको केस भइसकेको छ। र यस्तो केसलाई फितलो बनाउन खोज्ने, प्रमाणहरू गलत गलत राख्ने, यतिकै फाइललाई दबाउन खोज्ने प्रहरी प्रशासनलाई कारबाही के गर्नुपर्छ भन्ने सम्पूर्ण जनमानसले नै यसको एन्सर दिन सक्नुहुन्छ। तपाईँले जसलाई पनि सोध्न सक्नुहुन्छ होइन। कानुन बमोजिम हामी अब कानुनमा रहेर अगाडि बढ्छौँ, कानुनमा जे लेखिएको छ त्यो तरिकाले उहाँलाई कारबाही हुनपर्छ भनेर नि हामी अगाडि बढ्छौँ। अब
अहिले जसरी छानबिन भइरहेको छ नि, यसमा चाहिँ तपाईँहरूको परिवारजनको होइन जति पनि तपाईँलाई साथ सहयोग गरिराख्नु भएको छ उहाँहरूको भनाइ के छ, यसमा चाहिँ चित्त बुझ्दो भइरहेको छ?
अहिलेसम्म हेर्दा मेरो दाइको 2 महिनाभन्दा बेसी भइसकेको थियो, एउटा केसलाई दुई दुईचोटि फिर्ता ल्याइसकेको थियो फाइललाई होइन। अस्ति मैले आवाज उठाएपछि अहिले यो केस चाहिँ छुट्टै रूप लिएको छ, एक स्टेप खुड्किला अगाडि सार्न एकदमै सक्सेस भएको छ भनौँ न, अदालतसम्म पुगेको छ, अदालतले फैसला गरेको छ। मेरो दाइको न्यायको लागि त अब अदालती प्रक्रियाबाट अगाडि बढ्ने भइसकेको छ, तर त्यो न्याय पाउनको लागि हामीले गरेको सङ्घर्ष गर्दा गर्दै पनि प्रहरी प्रशासन भएको त्रुटिहरूको लागि चाहिँ सजाय कसले दिने भनेर हामी कानुन बमोजिम त्यो चाहिँ हामीले माग राखेका छौँ।
भनेपछि जस अहिले जसरी भइरहेको छ त्यसमा चाहिँ तपाईँहरू सन्तुष्ट हुनुहुन्छ?
अहिलेसम्म चाहिँ हामी सन्तुष्टै छौँ, 1-2 दिन कुर्नु भनेको छ। हामी त्यो प्रहरी प्रशासनको इन्भेस्टिगेसन जुन टोली खटाइएको छ त्यो इन्भेस्टिगेसनको हामी निष्कर्षलाई कुरेर बसेका छौँ र त्यो निष्कर्ष कस्तो आउँछ त्यो अनुसारले त्यसपछि हामी अगाडि बढ्छौँ।
अब जतिजनाले हेर्दै हुनुहुन्छ नि यो घटनालाई निकै नै कौतूहलताका साथ अब के होला के होला भनेर होइन निरन्तर फलोअपमा पनि हुनुहुन्छ, धेरैजनाले यो विषय के भयो भनेर हामीलाई पनि सोधिराख्नु भएको छ है, उहाँहरूलाई तपाईँको भनाइ के छ,
यो विषयले के भयो भन्दा पनि मैले अघि पनि भने, मेरो दाइको न्यायको लागि अदालतसम्म पुगेको छ, अब जे गर्छ अदालतले गर्छ, त्यो पाटो छँदैछ, तर गलत गर्ने प्रहरी प्रशासनलाई कारबाही हुनपर्छ। अहिलेसम्म त्यस्तो केही देखिएको छैन। भोलिको दिनमा चाहिँ उहाँलाई कारबाही हुनैपर्छ र माथिबाट हामीलाई जिल्लाबाट भन्नुभएको छ कि गल्ती गरेको छ भने उसले सजाय पाउँछ, तपाईँहरू ढुक्क भएर बस्नुहोस् भनेर एउटा विश्वास दिलाउनु भएको छ। अहिलेसम्म हामी त्यही विश्वासमा नै बसिरहेका छौँ, तर त्यो विश्वासलाई अविश्वासमा परिणत गर्नुभयो भने चाहिँ फेरि हामी आवाज उठाउनको लागि बाध्य हुन्छौँ।
उहाँहरूको लागि म्यासेज चाहिँ के छ कि जतिजनाले साथ सहयोग दिइराख्नु भएको छ?
साथ सहयोग दिनुहुने सम्पूर्णलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। भने नि उहाँहरूको खुट्टा ढोक्दा पनि एकदमै कम हुनेछ। यति मात्र होइन कि अझै आउने दिनहरूमा धेरै नै साथ र सहयोगको अपेक्षा गरेको छु तपाईँहरूबाट। यो केसले एउटा टुङ्गो पाइसकेको अवस्था छैन, केस त अगाडि बढिरहेको छ, तर गल्ती गर्ने लापरवाही गर्ने प्रहरी प्रशासनलाई चाहिँ कारबाही हुनपर्छ भन्ने हाम्रो मागै यही हो अहिलेको।
हुन्छ, धन्यवाद।
हस्, thank you.
तपाईँहरू।